एभिन्यूज नेटवर्क प्रणालीद्वारा सञ्चालित एभिन्यूज खबर टेलिभिजनले आफ्नो प्रसारणको 17 वर्ष पुरा गरेको अवसरमा म यसका सञ्चालक, सञ्चारकर्मी, दर्शक, विज्ञापनदाता एवं शुभेच्छुकहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। नेपाली टेलिभिजनको इतिहासमा समाचार च्यानलका रूपमा प्रसारण सुरु गरेको एभिन्यूज टेलिभिजनले विगतमा सत्य, तथ्य र विश्वसनीय समाचारका माध्यमबाट आम नागरिकलाई सुसूचित गराउँदै आएको र आगामी दिनमा यो कार्य अझ प्रभावकारी ढङ्गले निर्वाह गर्ने नै छ भन्ने मैले विश्वास लिएको छु। आम सञ्चार माध्यमले सदैव जिम्मेवार र जवाबदेही भएर आधिकारिक, विश्वसनीय र सत्य तथ्य सूचना सम्प्रेषणमा सदैव महत्त्वपूर्ण भूमिका निर्वाह गरेको विदितै छ। सूचना प्रविधिको विकाससँगै सामाजिक सञ्जालको बढ्दो प्रयोगबीच सूचना प्रवाहमा देखिएको होडबाजीले मिथ्या सूचना प्रकाशन प्रसारणबाट हुन सक्ने र यसले समाजलाई दिग्भ्रमित पार्न सक्ने चुनौतीको सामना गर्न आम सञ्चार माध्यम अझै जिम्मेवार र जवाबदेही भएर काम गर्नुपर्ने आजको आवश्यकता हो। नेपालको संविधानले प्रेस स्वतन्त्रतासहित नागरिकको सूचनाको हक तथा अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूत गरेको छ। यही मर्मलाई आत्मसात गर्दै सत्य तथ्य सूचना सम्प्रेषणका माध्यमबाट हामीले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै मुलुकलाई आर्थिक विकासतर्फ अग्रसर गराउन आगामी दिनमा एभिन्यूज लगायतका आम सञ्चारका माध्यमले प्रभावकारी तवरले काम गर्ने मैले विश्वास लिएको छु। अन्त्यमा यस टेलिभिजनको उत्तरोत्तर प्रगतिको साथै वार्षिक उत्सव कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। जय नेपाल। मिति 2081 साल असार 31 गते। राष्ट्रपति रामचन्द्र पौडेल।